हेलो गाइस, दर्शक नमस्ते, स्वागत छ हजुरलाई सिरिज पोताना बसलको मिनी भ्लगमा। म सन्चो नभएको कारणले गर्दा चाहिँ भ्लग भिडियो बनाउन पाएको छैन, सरी गाइस त्यसको लागि। अनि मेरो श्रीमती पनि भाइरल ज्वरो आएको 3 दिन भयो, मलाई पनि सन्चो छैन, टाउको दुख्ने, रुघा लाग्ने, ज्यान पुरा आलस्य हुने। अनि मैले बङ्गुरको लागि कर्कलो पकाउने, गाईलाई कुरो पकाउने, घाँस काट्ने सबै काम एक्लैले गरिरहेको छु है। बुढी चाहिँ सन्चो छैन, त्यस कारण मैले उसलाई गर्न दिएको छैन। म पनि सन्चो छैन गाइस, 2 दिन भयो है, म पनि गाह्रो छ, टाउको दुखिरहेको छ है, यस्तै टाउको दुखिरहेको, तैपनि भ्लग बनाएको छु। हजुरहरूले हेर्नु होला, सबैले हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। जतिजनाले सब्सक्राइब गर्नुभएछ उहाँहरूले पनि सब्सक्राइब गर्नु होला है। हामीलाई चाहिँ मम्मीले हेरिरहनु भएछ, औषधि के खाने भनेर सोद्धा मम्मीले भन्नुभएको थियो। अनि 1000 रुपियाँको औषधि ल्याएँ, बुढीलाई खुवाएको छु, अनि अलिअलि कम भएको छ, मैले पनि खाइरहेको छु है। टाउको एकदम दुखिरहेछ। अनि खोला चाहिँ ठुलो बढिरहेको छ है। अनि हामी चाहिँ खोला बढेको छैन, यहाँको सानो छ भनेर बसिरहेको थिएँ, तर खोला बढेको छ। टाउको दुखेको कारणले म जान सकेको छैन गाइस, तर पनि ट्राई गर्नेछु गाइस, हेर्दै गर्नु होला, हामीलाई माया गर्नु होला। अनि हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्ने आशा गर्दछु। हुन्छ गाइस, हेर्दै गर्नु होला। अनि मैले बुङ्गुरलाई के के गरेँ सबै कुरा चाहिँ भिडियोमा हेर्नु होला। अनि भयो भने म खोला जानेछु, टाउको दुखिरहेछ है गाइस, अनि गाह्रो भइरहेछ। भाइरल ज्वरो आएको कारणले गर्दा बुढीसँगै बस्नुपर्छ है। अनि उहाँलाई भाइरल ज्वरो भएको थियो, मलाई चाहिँ औषधिहरू खाएर अनि कम भएको थियो, तर आज नुहाइदिएको गाह्रो त गाह्रै भइरहेछ गाइस। हेर्दै गर्नु होला गाइस, माया सपोर्ट गर्नु होला भन्ने आशा गर्छु। मेरो बुढी पनि सन्चो छैन, म पनि सन्चो छैन। अनि मम्मीले चाहिँ हामीलाई प्रार्थना गरिरहनु भएको गर्दा हामी चाहिँ अलिक सन्चो भएका छौँ। मम्मीलाई पनि कसो थाहा छैन, मम्मी पनि सन्चै हुनुहुन्छ भन्नुभएको थियो। हामीलाई चाहिँ चितन हाम्रो कोही छैन है गाइस, मम्मी मात्रै हुनुहुन्छ। अनि हामी चाहिँ प्रार्थनामा सम्झिन्छौँ। अनि प्रभु हाम्रो साथमा हुनुहुन्छ, निरन्तर प्रार्थना गरिरहु भन्नुभएको छ। हाम्रो पहिलो थेसलोनिकी 5:17 अनुसार चाहिँ हामी त्यो दाबी गर्छौँ। हितोपदेश 16:3, मत्ती 4:4 अनि याकुब 4:7, त्यस्तो वचनहरू हामीलाई चाहिँ कण्ठ भएको कारणले फेरि अलिक गाह्रो भयो भने प्रार्थना गर्छौँ। हुन्छ गाइस, हेर्दै गर्नु होला। मम्मीलाई पनि फुल फुलिरहेछ है, देख्न सक्नुहुन्छ। ड्रागन फ्रुट चाहिँ 5-6 वटा फलिरह, मजाले फुल टार सर्केर गाह्रो छ। बुढीले दुध दिनुभयो, कुरो खुवाउँदै हुनुहुन्छ गाईलाई। पट्टा पनि आइरहेछ, धेरै चाहिँ आउन सकेको छैन। 5-6 वटा ड्रागन फ्रुट फुल फुलिरह। यहाँ पाल्लामा पनि रोप्नु भएको छ, पाल्लामा चाहिँ छिटो आउँछ भनेको पट्टा रोप्नु भएको छ मेरो वाइफले, काम गर्दै हुनुहुन्छ। गाईलाई कुरो खुवाएर भ्याउनु भइसक्यो, पनि दुहुनु भइसक्यो, हटेर जानेछु। हुन्छ गाइस, हेर्दै गर्नु होला। डर लिन जानुभयो, म माथि जानु सक्दैन गाइस, त्यो टाढा सर्केको कारणले गर्दाखेरि। घाँस खाऊ काली, घाँस खाऊ। अहिले चाहिँ 6 बजे 6:16 भएको छ। यतिखेर दिएर ठिक्क हुन्छ गाइस, त्यस कारणले यो चाहिँ ब्याउने छ है। यो चाहिँ माघमा ब्याउँछ। डक्टरले चेक गरेको छ भनेर भएको थियो डक्टरले। अनि दुध चाहिँ धेरै खाएन गाइस। बिहान 4/8 हुन्छ, बेलुका 4/1 आयो। बिहान बेलुकी गरेर 500 चाहिँ कटेको छ गाइस। ल म गाइस खोला जानेछु, हेर्दै गर्नु होला। तमाई हो, भोक लाग्यो, भोक लाग्यो तमाई हो। अब एकैचोटि बेलुका अहिले दियो भन्दा फेरि बेलुका के दिने, दिनमा 3 टाइम मात्रै दिन्छ हामीले। पाकिसकेको छ है बङ्गुरको दाना, यो चाहिँ बङ्गुरले खाने दाना। यो चाहिँ अब बेलुका दिनलाई राखेको, यो चाहिँ भोलि बिहानलाई अहिले मिसाएर दिनेछु। आमा बुढी भएको कारणले गर्दा चाहिँ यो चाहिँ बङ्गुरलाई मिसाएर दिनुपर्छ। अनि बङ्गुरको बेस्ट डाइट भनेको नै कर्कलो है गाइस। मैले यो ठाउँ ठाउँमा खोजेर घर घरमा यहीँ नजिक नजिकमा भनेर चाहिँ मैले यो ल्याएको। अझै कति ठाउँमा भनेको, यो गऱ्यो भने चाहिँ बन्द पौली किन नपरोस् भनेर हो गाइज। बन्द कौली चाहिँ मैले भण्डारमा पाएको छु, तर अहिले चाहिँ लिएको छैन। यहीँ कर्कलो पाउँछ फ्रीमै, जसलाई मागे पनि दिइहाल्छ गाइज। परिश्रम गर्न त छ नि होइन गाइज, आफू त बिरामी छ तैपनि बिहानदेखि कर्कलो काटे काटे खा, बिहान दिइसक्यो फेरि पकाएको, नसक्ने भएर चाहिँ मैले भिडियो नहालेको, भिडियो नखिचेको गाइज। गाइज फाइनली म खोलामा आएको छु, सन्चो नभएको तापनि म चाहिँ आएको छु है गाइज। सन्चो छैन तैपनि हजुरहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशाले गर्दा चाहिँ अनि भिडियो हेर्नुहुन्छ भन्ने आशाले गर्दा चाहिँ मैले यो भिडियो बनाएको हो। खोला चाहिँ एकदम कराइरहेको अवस्था छ गाइज, ठुलो आएको छ है खोला चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले, ठुलो आएको छ खोला। म खोलामा छु, सन्चो छैन गाइज, प्रार्थनामा सम्झिनु होला। जसले चाहिँ पनि प्रार्थना सकाउनुहुन्छ, निरन्तर प्रार्थना गरिरह्यो, प्रार्थनामा याद गरिदिनु होला भन्ने आशा गर्दछु। मम्मीलाई पनि धन्यवाद है, हाम्रो चाहिँ घरमा तपाईँ नै हुनुहुन्छ, तपाईँले हामीलाई माया सपोर्ट गर्नुभएको कारणले गर्दा हामी यहाँ अहिलेसम्म छु है। मम्मी धन्यवाद दिन चाहन्छु हजुरलाई। हुन्छ, हजुरहरूलाई पनि धन्यवाद है, मेरो भिडियो हेरिदिनु होला भन्ने आशाले यो भ्लग बनाएको हो। हजुरले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है। म बिरामी भए पनि बिहानदेखि काम गरेकै छु है, ज्यान खुट्टा दुखे तापनि अल्छी लागे तापनि म चाहिँ काम गर्न छोड्ने छैन, किनभने प्रभु येशू चाहिँ मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई निको पार्नुहुन्छ भन्ने आशा गर्दछु। मेरो श्रीमतीले निको पार्नुहुन्छ भन्ने आशा गर्दछु। हुन्छ गाइज, हेर्दै गर्नु होला, खोला चाहिँ बढेको छ है गाइज। हुन्छ गाइज, खोला चाहिँ सानो भयो भनेर सोचेको थिएँ, सानो होला भनेर सोचेको थिएँ, बिहानदेखि चाहिँ यो खोला चाहिँ बढेको छ है गाइज। मैले खोलामा जान सक्दैन गाइज, ठुलो खोला आएको छ, यताबाट उता जान पनि सक्दैन गाइज, खोलाको बाटो पनि जान सक्दैन, यहाँ चाहिँ ठुलो खोला आएको छ गाइज। म चाहिँ सन्चो नभएको कारणले गर्दा पनि हालेको छु है गाइज। भिडियो चाहिँ हेर्नु होला, हाम्रो भ्लग चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइज। यो खोला ठुलो आएको छ, नारायणघाटमा पनि ठुलो आएको छ भनेको यस्तै ठुलो आएको छ है गाइज। त्रिपुरमा चाहिँ सबतिर यसो खोला ठुलो आएको छ, यतातिर पनि खोला चाहिँ निरन्तर बढिरहेको छ। खोला चाहिँ बढिरहेको छ। त्रिपुर भल्यो अब के के हुन्छ गाइज थाहा छैन। यो अन्त्य दिनको चिन्हहरू हो गाइज। पानी पर्ने गड्याङ गुडुङ गर्ने, माथि चाहिँ ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ ठुलो खोला बढेको छ है गाइज। यहाँतिर खासै गाइज बाई बाई दर्शक नमस्ते। अब चाहिँ म भिडियो इन्ड गर्न लागेको। खोला चाहिँ ठुलो बढिरहेको छ अनि मेरो श्रीमतीलाई, मेरो लागि अनि मेरो परिवारको लागि अनि मुनारी परिवारको लागि सबैको लागि प्रार्थनामा सम्झिने होला। अनि पानी पर्न लाग्यो गाइज। अब चाहिँ म भिडियो एन्ड गर्न लागि गइरहेको छु। हुन्छ गाइज, हजुरहरूले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ गाह्रो भएर पनि भिडियो बनाउन छोडेको छैन गाइज, त्यस कारण तपाईँहरूले हेर्नु होला। खोला चाहिँ एकदम ठुलो बढिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ है गाइज। हुन्छ guys, bye bye, see you. कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्ने आशा गर्दछु। हुन्छ, बाई बाई सबैजनालाई।